नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ अंग्रेजी बोल्नका लागि जान्नै पर्ने इन्टरमिडिएट भोकाबुलरी। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Improve. Improve भनेको सुधार गर्नु। सुधार गर्नुलाई इङ्ग्लिसमा इम्प्रुभ भनिन्छ। के भनिन्छ त? इम्प्रुभ। इम्प्रुभ भनेको सुधार गर्नु। कम्प्लेन। कम्प्लेन भनेको गुनासो गर्नु। गुनासो गर्नुलाई इङ्ग्लिसमा कम्प्लेन भनिन्छ। के भनिन्छ? Complain. COMPLAIN, complain. Complain भनेको गुनासो गर्नु। सजेस्ट। सजेस्ट सल्लाह दिनु। कसैलाई सल्लाह दिनुलाई इङ्ग्लिसमा सजेस्ट भनिन्छ। सजेस्ट भनेको के हो त? सल्लाह दिनु। सजेस्ट। डिसाइड। डिसाइड भनेको निर्णय गर्नु। केही कुराहरूको निर्णय गर्नुलाई इङ्ग्लिसमा डिसाइड भनिन्छ। के भनिन्छ? डिसाइड। DECIDE, decide भनेको निर्णय गर्नु। डिसाइड। कम्प्लिट। कम्प्लिट भनेको पुरा गर्नु। कुनै पनि कामहरू पुरा गर्नुलाई इङ्ग्लिसमा कम्प्लिट भनिन्छ। कम्प्लिट, COMPLETE, complete भनेको पुरा गर्नु। कम्प्लिट। कन्टिन्यू। कन्टिन्यू भनेको जारी राख्नु। जारी राख्नुलाई इङ्ग्लिसमा कन्टिन्यू भनेर भनिन्छ। तपाईँ केही काम गर्दै हुनुहुन्छ भने त्यो कामलाई निरन्तरता दिनुलाई इङ्ग्लिसमा कन्टिन्यू भनिन्छ। के भनिन्छ त? कन्टिन्यू। CONTINUE, continue भनेको जारी राख्नु। कन्टिन्यू। प्रिफेयर। प्रिफेयर भनेको मन पराउनु। मन पराउनुलाई प्रिफेयर भनिन्छ। तपाईँ केही चिजहरू मन पराउनुहुन्छ, त्यो मन परेको कुरा अरूलाई तपाईँले भन्नुहुन्छ भने त्यसलाई के भनिन्छ? प्रिफेयर भनिन्छ। प्रिफेयर भनेको मन पराउनु। प्रिफेयर। अभोइड। अभोइड भनेको टार्नु अथवा बच्नु। अभोइड भनेको के हो त? टार्नु अथवा बच्नु। केही कुराहरू आफूबाट हटाउनुलाई चाहिँ के भनिन्छ त? अभोइड भनिन्छ। अभोइड भनेको टार्नु अथवा बच्नु। अभोइड। बिलिभ। बिलिभ भनेको विश्वास गर्नु। कसैमाथि विश्वास गर्नुलाई इङ्ग्लिसमा बिलिभ भनिन्छ। के भनिन्छ? बिलिभ। BELIEVE, believe भनेको विश्वास गर्नु। बिलिभ। बिलिभ भनेको विश्वास गर्नु। ब्रो। ब्रो भनेको सापटी लिनु। कसैबाट तपाईँले सापटी लिँदै हुनुहुन्छ भने त्यसलाई के भनिन्छ त? ब्रो भनिन्छ। BORROW, bro भनेको सापटी लिनु। ब्रो। लेन्ड। लेन्ड भनेको सापटी दिनु। सापटी दिनुलाई इङ्ग्लिसमा लेन्ड भनिन्छ। LEND, lend भनेको सापटी दिनु। लेन्ड। ट्रस्ट। ट्रस्ट भनेको भर गर्नु। कसैलाई भर गर्नु, विश्वास गर्नुलाई इङ्ग्लिसमा ट्रस्ट भनिन्छ। के भनिन्छ? ट्रस्ट। TRUST, trust भनेको भर गर्नु। चुज। चुज भनेको छान्नु। केही चिजहरू छान्नुलाई इङ्ग्लिसमा चुज भनिन्छ। चुज। CHOOSE, choose भनेको छान्नु। चुज। क्रिएट। क्रिएट भनेको सिर्जना गर्नु। केही कुराहरूको विकास गर्नु, नयाँ सिर्जना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? क्रिएट भनिन्छ। क्रिएट भनेको सिर्जना गर्नु। क्रिएट। डिस्कभर। डिस्कभर भनेको पत्ता लगाउनु। पत्ता लगाउनुलाई इङ्ग्लिसमा डिस्कभर भनिन्छ। के भनिन्छ? डिस्कभर। डिस्कभर भनेको पत्ता लगाउनु। एक्सप्लेन। एक्सप्लेन भनेको व्याख्या गर्नु। कुनै चिजहरूको पूर्ण विवरणहरू व्याख्या गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्सप्लेन भनिन्छ। एक्सप्लेन। एक्सप्लेन भनेको व्याख्या गर्नु। इन्भाइट। इन्भाइट भनेको निम्तो दिनु। निम्तो दिनुलाई इङ्ग्लिसमा इन्भाइट भनिन्छ। के भनिन्छ? इन्भाइट। इन्भाइट भनेको निम्तो दिनु। इन्भाइट। प्रिपेयर। प्रिपेयर भनेको तयार गर्नु। तयार गर्नुलाई इङ्ग्लिसमा प्रिपेयर भनिन्छ। के भनिन्छ? प्रिपेयर। PREPARE, prepare भनेको तयार गर्नु, प्रिपेयर। रिसिभ, रिसिभ भनेको प्राप्त गर्नु। प्राप्त गर्नुलाई इङ्ग्लिसमा रिसिभ भनिन्छ। के भनिन्छ त? रिसिभ, RECEIVE, receive भनेको प्राप्त गर्नु, रिसिभ। रिमुभ, रिमुभ भनेको हटाउनु। हटाउनुलाई इङ्ग्लिसमा रिमुभ भनिन्छ। के भनिन्छ? रिमुभ, REMOVE, remove भनेको हटाउनु, रिमुभ। रिपिट, रिपिट भनेको दोहोऱ्याउनु। केही कुराहरू दोहोऱ्याउनुलाई इङ्ग्लिसमा रिपिट भनिन्छ। जस्तो कुरा दोहोऱ्याउनु, केही कामहरू लगातार फेरि त्यही नै गरिरहनुलाई इङ्ग्लिसमा के भनिन्छ? रिपिट भनिन्छ। रिपिट, रिपिट भनेको दोहोऱ्याउनु। रिटर्न, रिटर्न भनेको फर्कनु। फर्कनुलाई इङ्ग्लिसमा रिटर्न भनिन्छ। के भनिन्छ त? रिटर्न, रिटर्न भनेको फर्कनु। तपाईँ कहीँ कतैबाट फर्किँदै हुनुहुन्छ अथवा बाटोबाट फर्किँदै हुनुहुन्छ भने त्यसलाई फर्किनुलाई इङ्ग्लिसमा रिटर्न भनिन्छ, रिटर्न। सेभ, सेभ भनेको बचत गर्नु अथवा जोगाउनु। जोगाउनु, बचत गर्नुलाई इङ्ग्लिसमा सेभ भनिन्छ। सेभ, सेभ भनेको बचत गर्नु। स्पेन्ड, स्पेन्ड भनेको खर्च गर्नु। स्पेन्ड भनेको के हो त? खर्च गर्नु, अथवा तपाईँ पैसा खर्च गर्नुलाई पनि के भनिन्छ? स्पेन्ड भनिन्छ। तपाईँ समय खर्च गर्नुलाई पनि स्पेन्ड नै भनिन्छ। सो स्पेन्ड भनेको के हो त? खर्च गर्नु। सल्भ, सल्भ भनेको समाधान गर्नु। केही कुराहरूको समाधान गर्नुलाई इङ्ग्लिसमा सल्भ भनिन्छ। सल्भ भनेको समाधान गर्नु, सल्भ। सजेस्ट, सजेस्ट भनेको सुझाव दिनु। सुझाव दिनुलाई इङ्ग्लिसमा सजेस्ट भनिन्छ। के भनिन्छ त? सजेस्ट, सजेस्ट भनेको सुझाव दिनु। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। बुझ्नुलाई इङ्ग्लिसमा अन्डरस्ट्यान्ड भनिन्छ। के भनिन्छ त? अन्डरस्ट्यान्ड। वेट, वेट भनेको पर्खनु। पर्खनुलाई इङ्ग्लिसमा वेट भनिन्छ। वेट भनेको पर्खनु, वेट। वार्न, वार्न भनेको चेतावनी दिनु। चेतावनी दिनुलाई इङ्ग्लिसमा वार्निङ अथवा वार्न भनिन्छ, वार्न। वरी, वरी भनेको चिन्ता गर्नु। चिन्ता गर्नुलाई इङ्ग्लिसमा वरी भनिन्छ। WORRY, worry भनेको चिन्ता गर्नु, वरी। कम्फर्टेबल, कम्फर्टेबल भनेको आरामदायी। आरामदायीलाई इङ्ग्लिसमा कम्फर्टेबल भनिन्छ। के भनिन्छ त? कम्फर्टेबल, कम्फर्टेबल भनेको आरामदायी। डिफिकल्ट, डिफिकल्ट भनेको गाह्रो। गाह्रोलाई इङ्ग्लिसमा डिफिकल्ट भनिन्छ। गाह्रो अप्ठ्यारोलाई इङ्ग्लिसमा डिफिकल्ट भनिन्छ। के भनिन्छ? डिफिकल्ट। एक्सपेन्सिभ, एक्सपेन्सिभ भनेको महँगो। महँगोलाई इङ्ग्लिसमा एक्सपेन्सिभ भनिन्छ। के भनिन्छ? एक्सपेन्सिभ, महँगो। चिप, चिप भनेको सस्तो। सस्तोलाई इङ्ग्लिसमा चिप भनिन्छ। चिप, चिप भनेको सस्तो। युजफुल, युजफुल भनेको उपयोगी। उपयोगीलाई इङ्ग्लिसमा युजफुल भनिन्छ। के भनिन्छ? युजफुल। युजलेस, युजलेस भनेको अनुपयोगी। अनुपयोगीलाई इङ्ग्लिसमा युजलेस भनिन्छ। के भनिन्छ? युजलेस। हेल्दी, हेल्दी भनेको स्वस्थ। स्वस्थलाई इङ्ग्लिसमा हेल्दी भनिन्छ, हेल्दी। अनेस्ट भनेको इमान्दार। इमान्दारलाई इङ्ग्लिसमा अनेस्ट भनिन्छ, अनेस्ट। पोलाइट, पोलाइट भनेको नम्र। नम्रलाई इङ्ग्लिसमा पोलाइट भनिन्छ। के भनिन्छ? पोलाइट। रुड, रुड भनेको अभद्र। अभद्रलाई इङ्ग्लिसमा रुड भनिन्छ, रुड। रेस्पोन्सिबल, रेस्पोन्सिबल भनेको जिम्मेवार। जिम्मेवारलाई इङ्ग्लिसमा रेस्पोन्सिबल भनिन्छ। के भनिन्छ त? रेस्पोन्सिबल। कन्फिडेन्ट, कन्फिडेन्ट भनेको आत्मविश्वासी। आत्मविश्वास हुनुलाई कन्फिडेन्ट भनिन्छ। कन्फिडेन्ट, कन्फिडेन्ट भनेको आत्मविश्वास। क्युरियस, क्युरियस भनेको जिज्ञासु। जान्न चाहनु अथवा जिज्ञासा राख्नुलाई इङ्ग्लिसमा क्युरियस भनिन्छ, क्युरियस। नर्भस, नर्भस भनेको डराएको, असहज। नर्भस भनेको के हो त? डराएको अथवा असहज महसुस गर्नु। प्राउड, प्राउड भनेको गर्वित, एकदम गर्व फिल गर्नु, प्राउड। सिरियस, सिरियस भनेको गम्भीर। गम्भीर भनेको सिरियस, सिरियस। स्ट्रेन्ज, स्ट्रेन्ज भनेको अनौठो। अनौठोलाई इङ्ग्लिसमा स्ट्रेन्ज भनिन्छ। स्ट्रेन्ज, स्ट्रेन्ज भनेको अनौठो। टायर्ड, टायर्ड भनेको थकित, थकितलाई इङ्ग्लिसमा टायर्ड भनिन्छ, टायर्ड। एङ्ग्री, एङ्ग्री भनेको रिसाएको, रिसाएकोलाई इङ्ग्लिसमा एङ्ग्री भनिन्छ, एङ्ग्री। एक्साइटेड, एक्साइटेड भनेको उत्साहित, उत्साहित हुनुलाई इङ्ग्लिसमा एक्साइटेड भनिन्छ। के भनिन्छ त? एक्साइटेड। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.